हेलो नमस्ते सबैजनालाई, के छ हजुर हालखबर? यो तपाईहरुलाई जानकारीमा छ कि छैन, श्रम स्वीकृतिमा आएको मान्छेलाई कसैलाई साह्रो गाह्रो पर्यो भने नेपाल सरकारका यी भेडा गोठालो चराउने राजदूत आवास अनि अर्को के के आवासहरू हुन्छ नि, के के दुधहरू हुन्छ नि, कतिवटा दुध छ कुन्नी, गाईको दुध, भैँसीको दुध, बाख्राको दुध जस्ता दुधहरू कतिजना छन् नि, ती झोले दुधहरूले कसैलाई उद्धार गरेको, कसैलाई सहयोग गरेको थाहा छ तपाईँहरूलाई? कसैलाई थाहा छ भने मलाई यसो कमेन्टमा जानकारी दिनुहोस् न है, किनभने म पनि श्रम स्वीकृतिमा आएको हो होइन। यहाँ बेहाल छ श्रम स्वीकृतिमा भनेको नेपाल सरकारले त्यही खसी बोका बेचेपछि चाहिँ रसिद दिन्छ नि, एउटा रसिद पैसा तिरेको, त्यति मात्रै हो श्रम स्वीकृति भनेको मेरो लागि चाहिँ है। मेरो लागि श्रम स्वीकृति भनेको यो मान्छे बेचेको रसिद हो। यो नेपाल सरकारको श्रम मन्त्रालय भनेको यो एकदम बैंसको बैंस बलि चढाउने बोका बेच्ने अफिस हो। खाद्य संस्थानले पहिला पहिला दसैँमा नेपालमा खसी बेच्थ्यो, अहिले चाहिँ नेपाल सरकारको श्रम विभागले युवा युवती बेच्छ खाडीमा, खाडी क्या अब त संसारभरि नै बेच्छ। कुनै कम्पनी झोलाको कम्पनी आयो भने पनि देखाइन्छन्, श्रम स्वीकृति दिएर पठाइन्छन्। हेर्नु त बिजोग, पोर्चुगलमा श्रम स्वीकृति लिएर आएका मान्छेहरू कसरी बसेका छन्, 7 महिना 8 महिनादेखि बेरोजगार छन्। अनि के हेरेर श्रम स्वीकृति दिन्छ नेपाल सरकारले, बुझ्नै गाह्रो छ। यिनीहरूलाई श्रम स्वीकृति दिने बेला, कोटा गर्ने बेला चाहिँ पैसा आउँछ, पैसा पायो भने यिनीहरूले मा टोक्ने के के बेच्छन् बेच्छन् भन्नै नमिल्ने कुरो सुद्धा बेच्छन् यिनीहरूले। यति हरामी, कोही नेपालीलाई भुटानी बनाएर बेच्ने, कोही चाहिँ नेपालीलाई कामदार बनाएर बेच्ने, कोही कामदार श्रम स्वीकृतिमा लगेर उपहार दिने है, कामदारलाई उपहार दिने, महिला कामदारलाई अर्काको घरमा उपहार दिने, यस्ता यस्ता मान्छेहरूले देश चलाउँछन्। अनि ल के लामो कुरा गर्नु है, अब तपाईँलाई म एकछिनमा मेरो श्रम स्वीकृति पनि देखाउँछु होइन, वर्किङ भिसा पनि देखाउँछु। यो वर्किङ भिसा दिने, श्रम स्वीकृति दिने, वर्क भिसामा आएकोलाई नेपाल सरकारले श्रम स्वीकृति दिने भनेको खसी बोका बेच्ने मात्रै हो। त्यसकारण यो भिडियो कसैले हेर्नुभएको छ भने तपाईँका कोही मान्छे छन्, अहिलेको बालवाला श्रम स्वीकृति दिने मन्त्री को हो, त्यो मन्त्री त्यहाँसम्म पुर्याइदिनु होला। हिम्मत छ भने कुरा पनि गर्न लगाइदिनु होला मसँग। यो श्रम स्वीकृति भनेको मान्छे बेच्ने एउटा लाइसेन्स मात्रै हो। यो श्रम स्वीकृतिमा आएको कसैको केही भलो हुँदैन। यहाँ राजदूतावासलाई हामी श्रम स्वीकृतिमा आएको यस्तो भयो, कम्पनीले भने जस्तो दिएन भने पनि हामी त केही गर्न सक्दैनौँ, तपाईँ नेपाल जाने भयो, हामीलाई त त्यति मात्रै हो, हामी त नेपाल फर्काउन सक्छौँ भन्छ। यो मुला चाहिँ जुन देशको श्रम स्वीकृति लिएर आएको त्यो देशमा अप्ठ्यारो पर्दा आफ्नो नागरिकलाई सहयोग गर्न नसक्ने यस्ता मुला यो दुधहरू किन राख्नु बेकारमा है, मान्छेलाई बेकुफ बनाउन। रात दुध रे, अनि भन्टे दुध, घन्टे दुध, लन्ठे दुध, के के दुध छन् दुध छन् यहाँ, सबैलाई दुध मात्रै हुनु परेछ, गर्ने केही होइन। भाँडा माझ्नु छ पर्यटन दुध है, तेरीमा टोक्ने। अनि मान्छे ओसार्ने कुकुनाइ के हुनु छ, के के दुध के के दुध, बिजनेस एउटा बढाउने होइन नेपालमा, बिजनेसको दुध तेरीमा टोक्ने हो। पैसा पायो भने नेपाल सरकारका मान्छेले आलु प्याजलाई पनि बाँडे दुध बनाएर पठाइन्छन्, आलु प्याजलाई पनि के अरे यो पर्यटन दुध बनाएर पठाइन्छन्। पैसा चाहिएछ, पैसा नेपालका कर्मचारी मन्त्री नेतालाई पैसा चाहिएछ, पैसा दिनुहोस्, तपाईँलाई एउटा जिल्लाको मात्रै भए पनि बाँडे दुध बनाएर पठाइन्छ। जिल्लाको बाँडे दुध, प्रान्तको बाँडे दुध, हेर्नु न, ए कुन चाहिँ स्टेटमा को बाँडे दुध छ, कुन स्टेटमा को बाँडे दुध छ, कुन स्टेटमा को पर्यटन दुध छ। पर्यटनको नाममा एउटा मान्छे एउटा टुरिस्ट नेपाल लान सकेको छैन। अनि त्यस्ता मुलाहरू चाहिँ पर्यटन दुध, बिजनेस वाणिज्य दुध भनेपछि वाणिज्य भनेपछि व्यापार हो। वाणिज्य दुधले एउटा बिजनेस नेपालमा दिन सकेको छैन, एउटा बिजनेस नेपालबाट हुँदैन। अनि त्यस्तालाई वाणिज्य नेपाल सरकार चुतिया साला हो। तिमीहरूलाई आफ्नै कुर्सी बचाउन फुर्सद छैन, के चाहिँ तिमीहरूले विदेशमा नेपालीलाई गर्छौ र? ल कति गाली गर्नु, गाली गरे आफ्नै मुख दुख्छ। ल त हजुर यसो हेरिदिनु होला, सेयर गरिदिनु होला, कुकुरहरूकासम्म पुर्याइदिनु होला। धन्यवाद।